छोराछोरीलाई र म आज तपाईँलाई उत्साह अनि हौसला दिन गइरहेको छु र आशा छ तपाईँहरू सबैजना तयारी हुनुभएको छ। परमेश्वरको वचनले भन्दछ, हे निद्रामा परेका हो र मरेकाहरू उठा, ख्रीष्टले तिमीहरूलाई प्रकाश दिनुहुनेछ। आमेन। हामी अक्सर गवाही दिन्छौँ येशू जीवित हुनुहुन्छ। अस्ति रेजुरेक्सन डे, पुनरुत्थानको दिनमा पनि हामीले गवाही दियौँ येशू जीवित हुनुहुन्छ। हरेक शनिबार गवाही दियौँ येशू जीवित हुनुहुन्छ, किनभने येशू जीवित नभएको भए हामी येशूलाई विश्वास गर्ने थिएनौँ, तर येशू जीवित हुनुहुन्छ। तर दुःख लाग्दो कुराहरू आजको वचनबाट म तपाईँलाई उत्साह पनि दिन चाहन्छु र चुनौती पनि दिन चाहन्छु। मेरा प्रिय, हामी धेरैचोटि गवाही दिन्छौँ येशू जीवित हुनुहुन्छ, धेरैचोटि प्रचार गर्छु येशू जीवित हुनुहुन्छ, तर दुःख लाग्दो कुराहरू जसले येशू जीवित हुनुहुन्छ भनेर गवाही दिएका छन्, आज उनीहरूको जीवन चाहिँ मुर्दा सरह भइरहेको छ। आज उनीहरू फिल्म, एउटा इङ्ग्लिसको हलिउडको फिल्म डेड बडी जस्तो उनको जीवन भइरहेको छ। मेरा प्रिय, यदि येशू जीवित हुनुहुन्छ भने हामीले पनि उहाँमा जीवित भएर जिउन सक्नुपर्दछ। परमेश्वर ताली धन्यवाद दिनुहोस्। मेरा प्रिय, येशूको गवाही त्यही व्यक्तिले दिन सक्छ कि येशू जीवित हुनुहुन्छ भनेर, जो व्यक्ति येशूमा जिउँदछ। आज तपाईँले मेरो जीवन देखेर मानिसलाई जिउन मन लाग्नु पर्दछ। तपाईँले मेरो जीवन देखेर मानिसलाई चाहिँ थाहा पाउनु पर्दछ कि यो व्यक्तिले जसरी जीवन जिउँछ त्यसरी म पनि जीवन जिउनु पर्दछ। तपाईँ र मेरो जीवन देखेर मानिसलाई आत्महत्या गर्न मन नलागोस्। तपाईँ र मेरो जीवन देखेर मानिसलाई सुसाइड गर्न मन नलागोस्। तपाईँ र मेरो जीवन देखेर मानिसलाई निराश हुन मन नलागोस्, किनभने तपाईँ र म भित्र येशू जीवित हुनुहुन्छ। येशूलाई महिमा होस्। आमेन। तपाईँले पल्टाउनुहोस् मत्ती 22:32, मत्ती 22:32, एकजनाले पढिदिनुहोस्। वचनले भन्दछ, म अब्राहमको परमेश्वर, इसहाकको परमेश्वर, याकूबको परमेश्वर। किनभने अब्राहम जहिले पनि परमेश्वरमा जीवित भएर हिँड्न सके, इसहाक जहिले पनि परमेश्वरमा जीवित भएर हिँड्न सके। अनि तपाईँले बाइबलमा हेर्नु, अब्राहम, इसहाक, याकूबको जीवन, हरेकको जीवनमा तपाईँले परमेश्वरको उपस्थिति पाउन सक्नुहुन्छ। तर जब मैले प्रभु येशूलाई विश्वास गरेको थिइनँ, परमेश्वरलाई विश्वास गर्नुभन्दा अगाडि मेरो जीवन चाहिँ एउटा मुर्दा सरह थियो। मैले येशूलाई पाउनुभन्दा अगाडि अलिकति जीवन गवाई राखेँ। मलाई सुसाइड हुने खालको गीत साह्रै मन पर्थ्यो, सेन्टिमेन्टल गीतहरू एकदम मन पर्थ्यो। म त्यतिखेरको अजित देवगनको एकदम ठुलो फ्यान, अनि म एकदमै त्यो समयको दिलवाले फिल्मी गीतहरू एकदम सुन्ने। त्यो गीत सुनेपछि त मर्न मन लाग्ने, सेन्टिमिटरबाट सेन्टिप्लासबाट सुत्यो अनि गीत सुन्यो। कतिजनाले विगतमा सुन्नुभयो होला। अनि त्यो गीत सुन्दाखेरि मलाई पनि एकदमै आनन्द आउँथ्यो, ओहो म जस्तो यो संसारमा दुखी कोही छैन, म जस्तो यो लाचारी दुनियाँमा कोही छैन है। म चाहिँ के अरे एकदमै सुसाइडको म सायरी लेख्थेँ त्यतिखेर। त्यो समयमा 2056-57 सालमा म एकदमै सुसाइड हुने सायरी लेख्थेँ। अनि कहाँ कहाँ कन्सर्ट भइरहेको छ त्यो कन्सर्टमा गएर चाहिँ सुसाइड हुने सायरी लेख्दाखेरि त्यहाँ चाहिँ कतिजना प्रेमले धोका पाएको आएर पनि वाह भन्थे, किनभने उनको जीवनमा त्यस्तै भइरहेको छ। अनि वाह यो मान्छेले क्या दामी सायरी भनेको छ। तर जब मैले ख्रीष्टलाई पाएँ ती सबै व्यर्थ रहेछ। त्यो सेन्टिमेन्टलले, त्यो संसारिक गीतले त केवल मर्ने प्रेरणा दिँदो रहेछ, तर ख्रीष्टको गीतले तपाईँ मलाई जिउने प्रेरणा दिँदैछ। ईश्वर ताली धन्यवाद। म अक्सर फेसबुकमा जवान भाइ बहिनीको पोस्टमा देख्छु, कहिले हात काटेको फोटो राखेको छ। के यीशु ख्रीष्टमा जिउने व्यक्तिको के फङ्सन त्यही हो त? 3 दिन अगाडि एउटा परमेश्वरको छोरीले त्यही गर्यो, हात काटेको राख्यो। अब कसकोबाट धोका पाए थाहा छैन। अब के परमेश्वरको छोराछोरीले मृत्यु कुराहरू पोस्ट गर्ने त? के जीवन दिने कुरा पोस्ट नगर्ने त? कतिजनाले यस्तै पोस्ट, थुक्का मेरो जिन्दगी। कतिले भन्छ किन यो जिन्दगी मैले पाएछु, यसले भन्छ मुर्दा सरेको जिन्दगी मेरा प्रिय, मुर्दा सरेको जीवन। तर तपाईँ र म यदि येशू ख्रीष्ट जीवित हुनुहुन्छ भनेर गवाही दिन्छौँ भने तपाईँ र म पनि येशू ख्रीष्टमा जिउन सक्नु पर्दछ। तर तपाईँ मेरो जीवनै मुर्दा सरह छ, तपाईँ मेरो जीवन सही प्रकारले जिउन सकिरहेको छैन, तपाईँ मेरो जीवनमा येशू ख्रीष्टको उपस्थिति देख्न परेको छैन, मानिसले हामीभित्र येशू ख्रीष्ट देख्न सकिरहेको छैन भने कुन मुखले गवाही दिने कि येशू जीवित हुनुहुन्छ भनेर? ज्योतिषले मलाई हात देखाएको, मलाई एकदम भविष्य चिन्ता आउँथ्यो, अझै विशेष गरी मेरो विवाह हुन्छ कि हुँदैन भनेर एकदम चिन्ता हुन्थ्यो। किनभने झन् मलाई त के अरे जीवन साथी चाहिने हो होइन, ओहो मलाई अब मर्ने बेला कसले एक गिलास पानी देला है, एकदम चिन्ता। ज्योतिषले हात देखाउँदाखेरि बालक तिम्रोमा त परिवार छैन, बालक धन प्राप्ति छैन, बालक 7.5 गर छ, झन् सान्टी प्लस झन् टेन्सन। अनि दुईवटा उपाय गरेको थियो, कि त गर्छु कि त मर्छु। अन्तिममा आएको त मैले सुसाइडै गर्नुपर्छ। शैतानले यही चाहन्छ कि हामी सुसाइड गरौँ, हामी मृत्युको बाटो रोजौँ। यदि जब हामी ख्रीष्टमा आयौँ अनि त्यहाँदेखि ज्योतिषले हात देखाउँदा बालक तिम्रो 7.5 ग्रह छ, तर जब यीशु ख्रीष्टको अनुग्रह आयो 7.5 गरेर हटेर गयो। परमेश्वर धन्यवाद। आज मेरो श्रीमती, मेरो दुईटा छोरा मसँग छन्। ज्योतिषले जुन भविष्यवाणी गरेको थियो, यीशुले त्यो भविष्यवाणीलाई उल्टो गर्ने, किनकि यीशु जीवित हुनुहुन्छ, यीशु जीवित हुनुहुन्छ, यीशु जीवित हुनुहुन्छ। आमेन।
धन्यवाद दिनुहोस्। अनि बाइबलले यो भन्छ, म अब्राहमको परमेश्वर, किनभने अब्राहमको जीवन चाहिँ जयवन्त जीवन थियो। अब्राहमको जीवनमा परमेश्वरको उपस्थिति देखिएको थियो। बाइबलले भन्छ, म इसहाकका परमेश्वर, याकूबका परमेश्वर। आज यो नयाँ करारमा तपाईँ र मेरा परमेश्वर परमेश्वर तालीले धन्यवाद दिनुहोस्। पुरानो करारमा अब्राहम, इसहाक, याकूबको परमेश्वरमा सीमित रहेन, अब तपाईँ र मेरा परमेश्वर, किनभने येशू तपाईँ र म भित्र जीवित हुनुहुन्छ। आमेन। अनि त्यहाँदेखि मेरो जीवन चाहिँ त्यसै गयो। अनि सुसाइड हुने सायरी लेख्ने, अनि ज्योतिष हात देख्दाखेरि जीवन निराशै निराशा, अनि त्यहाँदेखि खालि मर्ने सुसाइड, खालि मर्ने सुसाइड। अनि त्यहाँदेखि सायरी सुनाउँदाखेरि ओहो या तिमीलाई त कति दामी सायरी लेखेको, म त ह्याप्पी मन पऱ्यो, त्यो बेलाको भाषा है, ह्याप्पी मन पऱ्यो, एकदमै दामी सायरी। अनि मलाई पनि होस लाउने झन् म ध्यान झन् सुसाइड हुने सायरी लेख्दाखेरि त्यो सुसाइड सायरी लेख्दा लेख्दा मेरो जीवन खालि सुसाइड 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 भइरहेको थियो। तर यीशु ख्रीष्टलाई पाएँ नि त मेरो जीवनबाट सुसाइडका हरेक शब्दहरू हटेर गए। तर थाहा छ अहिले मलाई सुसाइड हुने सायरी लेख्दैन, मलाई सायरी लेख्नै छोडिसकेँ मैले, किनभने अहिले म भित्र येशू जीवित हुनुहुन्छ मेरा प्रिय। आज हरेक मानिसले तपाईँभित्र येशू जिउँदो हुनुहुन्छ भनेर तपाईँ मेरो जीवनबाट, आज तपाईँ मेरो मुखबाट जति भन्नुहोस् येशू जीवित हुनुहुन्छ, मानिसले पत्ता हुँदैन। तपाईँ मेरो जीवनबाट मानिसले थाहा पाउनुपर्छ कि साँच्चै नै येशू जीवित हुनुहुन्छ। मेरो गाउँका मानिसले भन्दछन् साँच्चै नै यो व्यक्तिको जीवन कस्तो थियो, यो मानिसको जीवन कस्तो थियो, तर आज यो व्यक्तिको जीवन परिवर्तन भएको छ। अनि त्यही संसारका मानिसले गवाई दिन्छ कि साँच्चै नै तपाईँका परमेश्वरले, तिम्रा परमेश्वरले तिमीलाई हेरेको, किनभने येशू जीवित हुनुहुन्छ। यसकारण त येशू ख्रीष्टले मेरो जति नकारात्मक भविष्य थिए, जति मेरो जीवनमा सुसाइडको कुरा थियो, येशू ख्रीष्टले ती सबै कुरालाई परिवर्तन गरिदिनु भयो। अब आउने समय येशू ख्रीष्टले तपाईँ मेरो जीवनलाई अझै परिवर्तन गर्नुहुन्छ। येशूको तालीलाई धन्यवाद दिनुहोस्। अक्सर म देख्छु त्यही धेरै प्रभुको छोराछोरीले येशू जीवित हुन्छ गवाई दिन्छन्, तर किन तपाईँ मेरो डेड बडी जस्तो लाइफ छ मेरो प्रिय? किन आज तपाईँ मेरो जीवन देखेर कतिजना ब्याकस्लाइड हुन्छ मेरा प्रिय? तपाईँ मेरो जीवन देखेर ब्याकस्लाइड होइन, तपाईँ मेरो जीवन देखेर मानिसले आऊ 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 चर्चमा आऊ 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 भन्नुपर्दछ। आमेन। जो येशूमा जीवित हुन्छ नि उसलाई सङ्गति आऊ भनिराख्नु पर्दैन। जो डेड बडी हुन्छ नि उसलाई आऊ आऊ भनिराख्नुपर्छ। जो येशूमा जीवित हुन्छ नि ऊ सङ्गतिको लागि प्यासी हुन्छ। जो येशूमा जीवित हुन्छ नि ऊ प्रार्थनाको लागि प्यासी हुन्छ। जो येशूमा जीवित हुन्छ नि त्यो वचनको लागि प्यासी हुन्छ। जो येशूमा जीवित हुन्छ नि उसले येशूले वचन हुन्छ। आमेन। तर जब जब डेड बडी हुन्छ नि मेरा प्रिय, हलिउडको मुभी देख्छ हेर्नु, अर्कोले छुँदा अर्कोलाई भाइरस आउने, अर्कोलाई अर्को भाइरस है, आफू त डेड बडी भयो, अर्कोले छुँदा अर्को डेड बडी, अर्को डेड बडी, डेड बडी भइरहेको हुन्छ। तर तपाईँ मेरो लाइफस्टाइल सबै कुरा मेरा प्रिय येशूमा अब परिवर्तन हुनुपर्दछ। आमेन। र म परमेश्वर धन्यवाद दिन चाहन्छु। यदि आज येशू ख्रीष्टलाई नपाएको भए सायद आज मैले सुसाइडको बाटो रोज्नु पर्ने थियो, मैले आत्महत्या गर्नुपर्ने थियो, कि त मैले मागेर खानु पर्थ्यो। किनभने भविष्य ज्योतिषले मेरो बारेमा जुन भविष्यवाणी गर्दाखेरि बालक तिमीलाई मागेर खानुपर्छ भने जुन भविष्यवाणी गरेको थियो, येशू परमेश्वरको वचनले भन्दछ कि उहाँको छोराछोरीले कहिले पनि मागेर खानु पर्दैन। परमेश्वरको तालीले धन्यवाद दिनुहोस्। अघि म पढ्दा यहाँ के लेखेको छ? जीवितहरूको समूह, मुर्दाहरूको समूह भनेको छ, किनभने यहाँ जीवित छ। भन्नुहोस् आमेन। तपाईँ किन जीवित हुनु थाहा छ? किनकि येशू तपाईँभित्र हुनुहुन्छ। आमेन है। अब येशूलाई स्वर्गमा मात्रै खोज्दैन, येशू तपाईँभित्र आइसक्नु भएको छ। आमेन है। अनि त्यसकारण मेरो प्रिय, तपाईँ मेरो जीवन देखेर बोल्ने तरिकाबाट, तपाईँ मेरो हिँड्ने तरिकाबाट, हरेक कुराबाट तपाईँ मेरो जीवनबाट मानिसले देखेर थाहा पाउनुपर्छ कि मैले पनि येशूलाई त विश्वास गर्नै पर्दछ। किनभने लाजरस मरेको 4 दिन भएको थियो, लाजरस मरेको 4 दिन भएको थियो, तर जब उसले येशूको आवाजलाई सुन्यो, येशूको वचन सुन्यो, मरेको लाजरस जीवित भयो। येशूलाई तारीफ धन्यवाद दिनुहोस्। मरेको लाजरस 4 दिन भइसकेको थियो, तर जब येशूको वचनलाई सुन्यो, येशूको आवाजलाई सुन्यो, ऊ जीवित भयो। तर दुःख लाग्दो कुरा, आज धेरैजना परमेश्वरका छोराछोरी परमेश्वरको जीवित वचन सुनेर पनि जीवित रहन सकिरहेको छैन। दुःख लाग्दो कुरा हो नि त। आज चुनौती च्यालेन्ज छ मेरा प्रिय। आज निर्णय गरौँ कि मेरा प्रिय, अब मेरो जीवन चाहिँ डेड बडी जस्तो हुने छैन, किनभने येशू च्यानमा छैन, येशू च्यानमा हुनुहुन्न। आमेन। येशू च्यानमा हुन्न मेरा प्रिय। यसका प्रभुको वचनले भन्छ, म अब्राहम इसहाक याकूब मात्रै होइन, अब हाम्रा पनि परमेश्वर हुन्छ, किनभने परमेश्वर पिता हुन्छ र हामी उहाँका छोराछोरी हो। आमेन। यदि मेरो बुवा मरेको हुनुहुन्न भने म पनि मरेको छैन। यदि मेरो बुवा डेड बडी होइन, म पनि डेड बडी होइन। मेरो बुवा जीवित हुनुहुन्छ, म पनि जीवित छु। येशू जीवित हुनुहुन्छ, म पनि जीवित छु। आमेन। अझ अगाडि बढ्नुहोस् मेरा प्रिय, लुका 20:38, लुका 20:38। बाइबलमा स्पष्ट छ, उहाँ मरेको अर्को परमेश्वर होइन। यदि मेरो जीवन मुर्दा सरह छ, मेरो जीवन डेड बडी जस्तो छ, मेरो जीवन जिउँदो लास जस्तो छ भने उहाँ मेरो परमेश्वर होइन, किनभने उहाँ मुर्दाको परमेश्वर हुन सक्नुहुन्न। उहाँ त्यस्तै परमेश्वर हुनुहुन्छ जो चाहिँ येशू ख्रीष्टमा जीवित भएर हिँड्दछ। तपाईँमा संसारको लागि मरेको तुल्य हुनुपर्दछ मेरा प्रिय। जब तपाईँ संसारको लागि मर्नुहुन्छ नि, तपाईँलाई थाहा छ मेरा प्रिय, मरेको मानिसले व्यभिचार गर्न सक्दैन। सक्छ त? अब च्यानमा गएर जानुहोस् न, च्यानको मुर्दालाई निकाल्नु, ल चुरोट खान सक्छ? मरेको सक्दैन। जब तपाईँ संसारको लागि मर्ने हो, किनकि संसारको लागि मर्यो भने संसारको कुराले, शैतानिकले तपाईँलाई पापको लागि युज गर्न सक्दैन।
बुझ्दै हुनुहुन्छ? सानोमा मात्रै एउटा किरा हुन्थ्यो, त्यसले म टच गर्ने बित्तिकै उसले मरेको एक्टिङ गर्ने। सानो सानो एउटा किरा हुन्थ्यो नि, मरेको एक्टिङ गर्ने, किनभने यसले टच गर्छ भने यसले मार्छ भनेर मरे जस्तो हुने। तपाईँ म पनि संसारको लागि मरे तुल्याउनु पर्दछ, किनभने जो व्यक्ति संसारको लागि मरे तुल्याउँछ नि, त्यो व्यक्तिले न त स्मोकिङ गर्न सक्छ, न ड्रिङ्क गर्न सक्छ, न जुवा तास गर्न सक्छ, न व्यभिचार गर्न सक्छ। तर तपाईँ म यीशुको लागि जीवित हुनुपर्छ, किनभने यीशुले जीवितहरूसँग काम गर्नुहुन्छ। आमेन, आमेन, आमेन। अनि बाइबलले भन्छ उहाँ मुर्दाहरूका परमेश्वर होइन। तपाईँ म मण्डली आएको कति वर्ष भयो त्यो महत्त्वपूर्ण कुरा होइन, तर येशू ख्रीष्टमा आएर तपाईँ म कसरी जिउँदैछौँ? म अक्सर भन्छु, सेवकाई गर्नको लागि 70 80 90 केजीको शरीर होइन। म फेरि भन्छु, सेवकाई गर्नको लागि 70 80 केजीको शरीर होइन, सेवकाई गर्नको लागि 250 ग्रामको मुटु चाहिन्छ। प्रभुलाई ताली धन्यवाद दिन चाहन्छु। 24 वर्षको थिएँ मैले सेवकाई गर्दाखेरि मानिसले भन्थे, अनि यो 24 वर्षको फुच्चे कसरी पास्टर हुन सक्छ? किनकि मैले परमेश्वर पाएको एक वर्षभित्र मैले सेवकाई गर्न सुरु गरेँ, किनकि मलाई थाहा थियो कि यीशु जीवित हुनुहुन्छ। योभन्दा अगाडि मेरो जीवन यसरी नराम्रो गरी बितिरहेको थियो। मेरो परिवारमा पनि निराशा आएको थियो कि घरको ठुलो छोरा, मेरो जीवन निराशा आएको थियो कि म घरको एउटा बोझ, किनभने म पहिला यसरी हिँड्दैन थिएँ। मेरो प्रिय, मेरो हिँडाइ एकदम दुःखमा चार खुट्टे हिँड्थ्यो। पहिला घिस्रेर हिँड्थ्यो, हप्ता दुई हप्ता पुग्ने त कपडा कति फाटिन्थ्यो फाटिन्थ्यो। त्यसपछि अलिकति जवान भयो, 14-15 वर्ष पुग्दाखेरि मलाई अलिकति लाज भयो, अनि चार खुट्टे हिँड्दाखेरि अलिकति फेरि 18-19 वर्ष पुग्दाखेरि अन्तखेरि मैले भने अब म बसेर हिँड्नुपर्छ। अन्तखेरि मेरो जीवनमा यस्तो ठुलो के अरे चुनौतीको कुराहरू आयो। अनि के लाग्थ्यो भने ओहो मेरो साथी त कति पढे लेखेका भइसके, हरेक कुरा भइसक्यो, मेरो जीवन निराशा। अनि म चाहिँ जहिले पनि घरभित्र एउटा कोठा बस्ने, अनि मेरो भाइ बहिनीहरू घुम्न जाने, बजारतिर जाने। अब मलाई लाग्थ्यो कि म पनि घुम्न पाए हुन्थ्यो, बजारमा घुम्न पाए हुन्थ्यो, यस्तो गर्न पाए हुन्थ्यो, हरेक कुरा कोसिस गर्थेँ। अनि कहिलेकाहीँ मनमा आउँथ्यो कि जुरुक्क उठेर हिँड्न पाए हुन्थ्यो। जीवनमा धेरै निराशाको कुरा मेरो जीवनमा आएको थियो। अनि त्यहाँ चाहिँ थुप्रै व्यक्तिहरू आए। एकजना व्यक्तिले मलाई सल्लाह दियो, भाइ के अरे बाबु तिमी बेकारमा जन्मियो, न त तिम्रो जीवनमा गला छ न कला छ, तिमी सुसाइड गर। एउटा व्यक्तिले मलाई सल्लाह दियो। अन्त प्रभुको जन होइन, संसारका मान्छेले जहिले पनि मृत्यु कुरा मात्रै गर्छ। अनि उसले आएर भन्यो तिमी त बेकारमा जन्मियो, न तिम्रो जीवनमा गला छ न कला छ, सुसाइड गर। अनि मलाई पनि यस्तो लाग्थ्यो सायद हो नि, न त गला छ न कला छ, न म गीत गाउन सक्छु न कुनै कला छ, सायद अब अन्तिममा सुसाइड गर्नु पर्ला। किनकि सायरी पनि मेरो सुसाइड हुन्थ्यो, अनि बोल्दा पनि सुसाइडको तरिकाले मेरो हरेक शब्दहरू, म त्यो समयमा हरेक शब्दहरू साहित्यमा बोल्थेँ। अनि मेरो हरेक साहित्यमा के हुन्थ्यो भने खालि सुसाइडको कुरा मात्रै आउँथ्यो। जस्तो के छ मेरो जिन्दगी त खुकुरीको धारमा छ, त्यो बित्यो। तर जब येशू ख्रीष्टमा आएपछि येशू ख्रीष्टले मेरो जीवनलाई टोटली परिवर्तन गर्नुभयो। अनि ज्योतिषले जति भविष्यवाणी गरे सबै कुराहरू मेरो परिवर्तन भयो। आज मैले मागेर खानु परेको छैन। आज म पढाइको हिसाबले मास्टर त हुन सकिनँ, पास्टर चाहिँ भएँ। प्रभु धन्यवाद। मेरो पढाइ केवल 8 क्लास मात्रै हो। स्कुलमा जाँदा 5 क्लास पढेँ, 6 7 8 अब प्रब्लम थियो, व्हीलचेयर थिएन, केही थिएन, स्कुल टाढा थियो। 6 7 8 चाहिँ मैले घरमा बसेर पास गरेँ। मैले पढाइ थिएन, अनि टेन्सन लाग्थ्यो, पढाइ छैन, अब मलाई मसँग कसले विवाह गर्ला, निराशा आउँथ्यो। बाउको सम्पत्ति छैन, धन सम्पत्ति छैन, न कुनै अंश छ, कसले विवाह गर्ला, कसले जिन्दगी बित्ला, हरेक कुराहरू आउँथे। तर अन्तिममा एकजना व्यक्तिद्वारा चाहिँ मैले ख्रीष्टको बारेमा प्रचार गरेँ, सुसमाचार सुने, अनि मैले भित्रबाट आवाज आयो कि तैँले यीशुलाई पछ्याउनुपर्छ। तर जब मैले यीशुलाई पछ्याएँ, बाइबल अध्ययन गरेँ कि यीशु त जीवित हुनुहुन्छ, अब मैले यीशुलाई पछ्याउनुपर्छ। आज यीशुले टोटली मेरो जीवनलाई परिवर्तन गर्नुभयो, तपाईँ मेरो हरेकको जीवनलाई परिवर्तन गर्नुभयो। अनि बाइबलले भन्छ कि उहाँको निम्ति सबै जीवित हुनु मेरा प्रिय। आज म अनुरोध गर्न चाहन्छु, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, तपाईँले यदि यीशुलाई विश्वास गर्नुभएको छ भने तपाईँको जीवनबाट थाहा पाउनुपर्छ कि यीशु जीवित हुनुहुन्छ। अनि म फेसबुक केही भाइ बहिनीलाई म सल्लाह दिन्छु, प्लिज तपाईँले फेसबुकमा जिन्दगी बर्बाद भयो अरे, जिन्दगी खत्तम भयो अरे, थुक्का जिन्दगी, अभागी जिन्दगी, खप्परे जिन्दगी, टाउके जिन्दगी, यस्तो यस्तो नलेख्नुहोस्, किनकि प्रभुको छोराछोरी यस्तो लेख्न, तपाईँले त्यस्तो लेख्न थाल्यो भने त तपाईँको कारणले गर्दा अर्को पनि के हुन्छ, चर्च आउन आँटेको मान्छे पनि चर्च आउन छोड्छ। बरु लेख्नु चाहिँ घरको भित्तामा लेख्नुहोस् न, किन फेसबुक पोस्टमा लेख्नु? तपाईँ मेरो फेसबुकको वाल पोस्टमा हेर्नु भने तपाईँ कतिजना आउनुहुन्छ, तपाईँ जब अन गर्नुहुन्छ वचन मात्रै पाउनुहुन्छ। मैले फाल्तु कुरा कहिले, किनकि समय थोरै छ, वचन धेरै छर्नु छ, समय थोरै छ, वचन धेरै छर्नु छ। आमेन, आमेन। अहिले समयलाई सदुपयोग गर्न जानिरहेको छैन मेरो प्रिय। समय एकदमै थोरै छ, समय सँगसँगै होइन, समयभन्दा अगाडि हिँड्नुपर्छ। यसकारण समयलाई प्रयोग गर्नुहोस् र धेरैभन्दा धेरै तपाईँले परमेश्वरको वचनलाई छर्नुहोस्। यीशुलाई विश्वास गर्ने व्यक्तिको जीवन मुर्दा सरह छ भने अनि त्यहाँदेखि त्यहाँ कसरी यीशुको बारेमा प्रचार गर्ने त? अझ अगाडि बढ्नुहोस्। भजन सङ्ग्रह 115:17, भजन सङ्ग्रह 115:17। मुर्दाले कहिले पनि परमेश्वरलाई प्रशंसा गर्नु सक्दैन।
अब मैले येशू ख्रीष्टलाई महिमा दिनु छ भने, येशू ख्रीष्टलाई प्रशंसा गर्नु छ भने म के हुनु पर्यो? डेड बडी हुनु पर्यो कि जीवित हुनु पर्यो? बाइबल स्पष्ट भन्दछ, म मुर्दाको परमेश्वर होइन, म मुर्दासँग बास बस्नु न, किन मुर्दासँग गिद्ध मात्रै हुन्छ। को मात्रै हुन्छ? जहाँ सिलु छ त्यहाँ के छ? बाइबल भन्छ गिद्ध छ। यदि तपाईँ मेरो जीवनमा डेड बडी छ नि, भाइरस मात्रै सर्छ मेरा प्रिय। परमेश्वर छेउमा पर्नु न, पवित्र आत्मा छेउमा पर्नु न। अनि जब मेरो आफ्नो खुट्टालाई देख्थेँ अनि यसो लाग्थ्यो कि है, किन मै भएको होला, मेरो चारजना बहिनी पनि एकदमै राम्रो छन्, मेरो एउटा भाइ पनि एकदमै राम्रो छ, किन यस्तो भएको होला भनेर एकदम त्यो आफूदेखि निराशा आउने। म इमान्दारसँग भनौँ, यीशु ख्रीष्टले विश्वास गरिसकेपछि नि मेरो जीवनमा निराशा भन्ने शब्द अहिले छैन। आमेन है। टोटली ईश्वरले मेरो जीवनलाई परिवर्तन गर्नुभयो। आशा थिएन, यीशु ख्रीष्टले आशा दिनुभयो। भविष्य थिएन, यीशु ख्रीष्टले भविष्य दिनुभयो। परिवार थिएन, यीशुले परिवार दिनुभयो। आज घरको बुवा आमाको जिम्मेवारी पनि मै उठाउँदैछु। यीशु ख्रीष्टको तपाईँ मेरो कनेक्सन नि सठिक हुनुपर्दछ, बाहिरबाट होइन, भित्रबाट कनेक्सन सही हुनुपर्दछ। अनि बाइबलले भन्छ मुर्दाहरूले कहिले पनि ख्रीष्टलाई महिमा गर्न सक्दैनन्। यदि मुर्दाहरूले ख्रीष्टको महिमा गर्न सक्यो भने हामी सबै च्यानमा जानु पर्थ्यो सङ्गति गर्नलाई, अनि मुर्दाहरू सबै डेड बडी उठेर नाचिरहेको हुन्थे है। तर हामी च्यानमा जानु सङ्गति गर्न। तपाईँ च्यानमा ख्रीष्टलाई भेट्नुहुन्छ? च्यानमा यीशु ख्रीष्ट हुनुहुन्न, च्यानबाट निस्किसक्नुपर्छ। प्रभु तालीले धन्यवाद दिनुहोस्। अस्ति पाम सन्डे त्यो रेजुरेक्सन डेमा बनाउँदाखेरि तपाईँले के भन्यो? यीशु च्यानभित्र हुनुहुन्छ कि निस्किनुभएको भन्नुभयो? जीवित हुनुभयो। आमेन। यीशु ख्रीष्ट किन जीवित हुनुभयो थाहा छ? तपाईँ मेरो लागि। प्रभु तालीले धन्यवाद दिनुहोस्। येशू ख्रीष्ट मरिराख्नु आवश्यक थिएन, तपाईँको लागि मर्नुभयो। येशू ख्रीष्ट मरेको मरे हुनु भएन। यदि येशू ख्रीष्ट मरेको मरे भए आज म यीशुलाई विश्वास गर्ने थिइनँ, तपाईँ कोही पनि यीशुले विश्वास गर्ने थिएन। तर येशू ख्रीष्ट तपाईँ मेरो लागि जीवित हुनुभयो ताकि हामी जीवित भएर उहाँमा जिउन सकौँ। प्रभु तालीले धन्यवाद दिनुहोस्। तर दुःख लाग्दो कुराहरू, येशू जीवित भएको 2000 भइसक्यो, तर प्रभुको छोराछोरी अहिले पनि च्यान जस्तो जीवन जिरहेको छ, मुर्दा सरह जस्तो जीवन जिरहेको छ, डेड बडी जस्तो जीवन जिरहेको छ। होलिउडको मुभीमा त्यही छ, डेड बडी। उनीहरूले देख्नु आफू डेड। अहिले फेसबुकमा देख्नुभएको छ, अहिले फेसन आएको छ, डेड बडी जस्तो फेसन। त्यो मुख यस्तो बनाएको, यस्तो बनाएको देख्नुभएको छ? अहिले फेसन आएको छ नि, गरी यहाँबाट रगत यस्तो गरेको, यो गरेको, यो गरेको रे। अझ आजकल त्यस्तो फेसन आएको छ, नाक काटेर त्यो लुसिफरको जस्तो नाक बनाउने रे, यहाँ दुलो पारेर यहाँ गरेर गिनिज बुकमा देख्नुभएको छ फेसनहरू? कपालको स्टाइल कस्तो कस्तो, अनि यो यहाँ यस्तो यत्रो दुलो पुरै मान्छे छिर्ला जत्रो देख्नुभएको छ? फेसन देख्नुभएको छ? देख्नुभएको छ? यत्रो यत्रो। अनि त्यहाँदेखि अस्ति देखाएको थियो यत्रो पुरै दुलो पारेको, जिब्रो यहाँबाट निस्किने, यो सबै फेसन कहाँबाट? परमेश्वरको फेसन हो? नो मेरा प्रिय, यो डेड बडी फेसन हो है। अब त जाँदा छोरा अनुहार बिगार, अनुहार बिगार, अनुहार बिगार्नु पर्दैन, यति सुन्दर बनाउँछ अनुहार दिनुभएको छ, प्रभु धन्यवाद दिनुहोस्। रङले गोरो कालो केही फरक पर्दैन मेरा प्रिय। अनि ऐनामा हेर्नुहोस्, प्रभु धन्यवाद, यीशु धन्यवाद छ, जस्तो छ धन्यवाद छ, मेरो अनुहार ठिक छ, म एकदमै छु, ह्यान्डसम छु, किनभने यीशु ख्रीष्टले मलाई चुज गर्नुभएको छ। आमेन। चुज गर्नुभएको छ। तपाईँ ह्यान्डसम त यीशुले चुज छान्नुभएको छ। एउटा केटाले गुनासो नगरोस् कि उसले मलाई मन पराएन, यीशुले मन पराउनु भएको छ। केटीले गुनासो नगरोस् कि त्यसले मलाई मन पराएन, यीशुले मन पराउनु भएको छ। आमेन, आमेन। अनि म जब फेसनहरू देख्छु, हेर्दाखेरि यहाँ सबै सिद्ध्याएको छ भने अब यो पनि सिद्ध्याउनु न, किन बाँकी राख्नु आजबाट हो कि सबै सिद्ध्याउनु यहाँबाट होइन। तर यो चाहिँ एउटा शैतानिक फेसन हो, किनभने येशू ख्रीष्टले मलाई सुन्दर मुहार दिनुभएको छ। आमेन। अनि बाइबलको वचनले भन्दछ मेरा प्रिय, यी दिनहरूमा अब तिमीहरूलाई चुनौती छ कि अब हामी ख्रीष्टमा जीवित भएर जिउन सक्नुपर्दछ, किनभने धेरैजना व्यक्ति मरिरहेका छन्, उनीहरूलाई चाहिँ ख्रीष्टमा ल्याउनु पर्दछ। यदि तपाईँमा डेड बडी भइरहेको छ भने कसरी अरूलाई ल्याउने त? अझ अगाडि भन्नुहोस् मेरो प्रिय, लुका 24:5-6। लुका 24:5-6।
उहाँ यहाँ हुनुहुन्न।
जब ख्रीष्ट चेलाहरू जब च्यानमा गए, च्यानमा गइसकेपछि दुईटा स्वर्गदूतले के भने, तिमी जीवितलाई च्यानमा किन खोज्दैछौ? यीशु च्यानमा हुनुहुन्न। आमेन। भन्नुको अर्थ के छ भने यदि तपाईँ मेरो जीवनमा मुर्दा सरह छ भने नि, तपाईँ मेरो जीवन लास जस्तो छ भने नि, तपाईँ मेरो जीवन डेड बडी जस्तो छ नि, त्यहाँ चाहिँ ख्रीष्ट भेट्नुहुन्न। परमेश्वर वचनले के भन्छ? हाम्रो शरीर के हो? पवित्र आत्माको मन्दिर। कतिचोटि हाम्रो गलत छाप हुन्छ, हेर्नुहोस् है। पहिला पनि हाम्रो ब्याकग्राउन्ड चाहिँ हामी मन्दिरबाटै आएको है। अनि कतिजनाको जवानहरूको चाहिँ एउटा बानी छुटेको हुँदैन है, अलिकति चेन्ज गरेको हुन्छ। मन्दिर त मन्दिर हो, पहिला पनि मन्दिर अहिले मन्दिर, अब चेन्ज गरौँ। पहिला मन्दिरमा जल चढाउँदै चढाउँदैन, अहिले यसो जल चढाउँछ, अर्कै जल, बुझ्दो रहेछ? चेन्ज मात्रै गरेको, अहिले यस्तो जल चढाएको छ, के गर्नु अब? अब यस्तो व्यक्ति ख्रीष्टमा जीवित छ त होइन मेरो प्रिय। यदि ख्रीष्टमा जीवित हुन्छ भने तपाईँले यो जल होइन, पवित्र आत्मा पिउनु छ। परमेश्वर तालीले धन्यवाद दिनुहोस्। धूप चढाउनु भयो कि भएन? विभिन्न धूप, अहिले यस्तो धूप चढाउँछ।
फङ्सन मात्रै चेन्ज भएको है हरेक कुराहरू। अब यस्तो छ यस्तो, तर परमेश्वरको वचनले भन्छ यदि तपाईँ यीशुमा जीवित हुनुहुन्छ भने तपाईँले वचन खानुहुन्छ। आमेन। वचन खानुहुन्छ। यीशुमा जीवित हुनुहुन्छ भने तपाईँ पवित्र आत्मा दिनुहुन्छ। आमेन, आमेन। या यो बुझ्नुपर्ने कुराहरू छ। त्यसले गर्दा मेरो प्रिय तपाईँको फेसबुक, युट्युब, तपाईँको लाइफस्टाइल हरेक कुराबाट तपाईँको जीवनबाट गवाई दिनुपर्दछ कि यीशु जीवित हुनुहुन्छ, यीशु जीवित हुनुहुन्छ, यीशु जीवित हुनुहुन्छ। एकजना थियो, अन्य जाति थियो, ऊ चाहिँ गीत गाउने, यस्तो लोकदोहोरीमा गीत गाउने। अनि उहाँले एकचोटि मलाई भन्नुभयो, तपाईँको जीवन देखेर मैले जिउन सिकेँ है। तपाईँ क्रिस्चियन हुनुहुन्छ मलाई थाहा छ, तर तपाईँको लाइफस्टाइल, तपाईँको जीवन जिउन सके देखेर मसँग त हात खुट्टा छ, तपाईँसँग खुट्टा छैन, तपाईँ पनि जिउनु भएको यसको रहस्य के छ? मैले भने यीशु ख्रीष्ट हुनुहुन्छ। अनि तपाईँको जीवन देखेर मलाई पनि जिउन मन लागिरहेको छ, म कहिलेदेखि मरिसक्थेँ। आज तपाईँ मेरो जीवन देखेर मानिसले भन्नुपर्छ कि मलाई पनि तपाईँ जस्तो जिउन मन लागिरहेको छ, मलाई पनि तपाईँ जस्तो जिउन मन लाग्दैन। त कतिजनाको मानिस छैन, उसलाई देखेर ए उसलाई देखेर मलाई पनि सुसाइड गर्न मन लाग्छ, उसलाई देखेर मलाई पनि चर्च जान मन लाग्दैन, उसलाई देखेर मलाई पनि प्रार्थना गर्न मन लाग्दैन। त्यस्तो जीवन तपाईँ मेरो जीवन हुनु भएन मेरा प्रिय। आमेन। आज जब मेरो गाउँमा जान्छु, मानिसले मेरो जीवनलाई चेन्ज देख्छन्, परिवर्तन देख्छन्। थाहा छ किनकि यो चेन्ज मैले लिएर आएको नै, यो चेन्ज क्रिस्टको अनुग्रहले लिएर आएको। तपाईँ आफै परिवर्तन हुन सक्नुहुन्न, येशू ख्रीष्टले परिवर्तन गर्न सक्नुहुन्छ। यसकारण येशू जीवित हुनुहुन्छ, उहाँले भन्छ म फेरि आउनेछु, म फेरि आउनेछु, म फेरि आउनेछु। प्रभु तपाईँलाई धन्यवाद दिनुहोस् मेरा प्रिय। तर खुसखबरी उहाँले कसलाई लिन आउनुहुन्छ भने जो जीवित छन्, मुर्दालाई लिन आउनु न, मुर्दालाई छोडिदिनुहुन्छ, जो जीवित छन्। आमेन। एकअर्कालाई भन्नुहोस्, यदि तपाईँले ख्रीष्टलाई विश्वास गर्नुभएको छ भने होलिउड मुभीको डेड बडी जस्तो जीवन नहोस्, मुर्दा जस्तो जीवन नहोस्, जिउँदो लास जस्तो जीवन नहोस्। तपाईँ यीशुलाई पछ्याउनु, उहाँको छोराछोरी हुनुहुन्छ, यसकारण ख्रीष्टमा जिउनु पर्दछ। आमेन। म आज व्यक्तिगत परमेश्वरलाई म पर्सनलमा धन्यवाद दिन चाहन्छु कि प्रभु यीशु मेरो जीवनको सबैभन्दा बेस्ट निर्णय चाहिँ के निर्णय थियो भने तपाईँलाई विश्वास गर्नु। मेरो जीवनको सबभन्दा बेस्ट निर्णय कि यीशु तपाईँलाई पाए मैले सबै थोक पाएँ। प्रभु तपाईँलाई धन्यवाद। मेरो आफन्तले भन्थे किन यीशुलाई विश्वास गरिस्, के कारणले गर्दा पछि गाह्रो हुन्छ, किन विश्वास गरिस्, हरेक कुराहरू भन्थे। तर मैले कसै कुरा सुनिनँ। मैले यीशुलाई पछ्याउनु थियो, यीशुलाई पछ्याउनु थियो, किन मेरो जीवन यीशुले परिवर्तन गर्नुभयो। यसकारण बाइबलले स्पष्ट भन्दछ कि उहाँ अब हामी च्यानमा हुन्न, यीशुलाई अब च्यानमा हामी भेटाउँदैन। भेटाउँछ त? यीशु च्यानमा जीवित भइसक्नु भएको छ। यसकारण अब तपाईँ मेरो जीवन चाहिँ मुर्दा सरह जस्तो हुनु भएन। यदि तपाईँ मेरो जीवन डेड बडी जस्तो छ, मुर्दा सरह जस्तो छ भने यीशु हामीभित्र आउनु न। यदि म चाहन्छु यीशु मभित्र जीवित भएको चाहन्छु, यदि यीशु ख्रीष्ट मभित्र भएको चाहन्छु भने, यीशु ख्रीष्ट म मेरो जीवन भएको चाहन्छु भने मैले ख्रीष्टमा जिउन सक्नु पर्दछ। मैले दुई प्रकारको जीवन होइन, सांसारिक जीवन होइन, तर ख्रीष्टमा मैले जीवन जिउन पर्दछ। आमेन। अझ अगाडि भन्नुहोस्, मत्ती 8:22 के भन्नुहुन्छ प्रभु यीशुले? मत्ती 8:22, गलाती 2:20। पावलले भन्नुहुन्छ म ख्रीष्टसँगै क्रुसमा टाँगेको छु, अब उपरान्त जिउने म होइन तर ख्रीष्ट। तपाईँ आफ्नो तरिकाले जीवन जिउन सक्नुहुन्न। तपाईँ आफ्नो तरिकाले जिउनु भने तपाईँ मेरो जीवन चाहिँ मुर्दा सरह हुन्छ। यसकारण तपाईँले यदि जीवित जस्तै जीवन जिउन चाहनुहुन्छ, ख्रीष्टमा जिउन चाहनुहुन्छ भने तपाईँले अब के गर्नु पर्यो? आफूलाई क्रुसमा टाँग्नु पर्यो। तर उल्टो भइरहेछ अहिले धेरैजना प्रभुको छोराछोरीले के गर्छ, क्रुसमा सिटी लगाएर जति पुरानो कुरा हुन्छ झिकेर फेरि ल्याउँछन्। बुझ्नुहुन्छ? जति नराम्रो कुरा हुन्छ क्रुसमा टाँगिदिनु नि त। अहिले के गर्छ, प्रभु छोराछोरी सिटी लगाउँछन् अनि चढ्छन्, क्रुसबाट जति नराम्रो कुरा त्यो टाँगेको नि फिर्ता लिएर आउँछन्, मलाई चाहियो फेरि। तर बाइबल भन्दछ अब उपरान्त जिउने म होइन। म छक्क पर्छु, पहिला मेरो जीवन चाहिँ मूर्खपूर्ण थियो, बेकारको मेरो जीवन, बेकारमा टाइम वेस्ट, बेकार त त्यो फोकटे रहेछ, त्यो साइडिङ, त्यो सुसाइड गीत हुने त्यो बेकार रहेछ, खालि मर्ने मात्रै प्रेरणा दिने। सुसाइड तपाईँले कहिलेकाहीँ साइन्टिफिक सुन्दा मर्ने मात्रै प्रेरणा हुन्छ। त्यो विगत मेरो वेस्ट। तर पावलले भन्दछ उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। भन्नुहोस्, ख्रीष्ट ममा जिउनुहुन्छ, ख्रीष्ट ममा जिउनुहुन्छ। जब ख्रीष्ट ममा जिउनुहुन्छ, म उहाँमा जिउँछु। अनि पावलले चाहिँ अब ख्रीष्ट ममा जिउनुहुन्छ, अब उपरान्त जिउने होइन, ख्रीष्ट ममा जिउनु, किनभने मैले आफूलाई ख्रीष्टसँगै क्रुसमा टाँगेको छु। आमेन। यी दिनहरूमा मेरा प्रिय, तपाईँ मैले जब क्रुसमा टाँगेँ भने मेरा प्रिय, क्रुसमा यीशुले झुन्ड्याएको झुन्ड्याएको गर्नु न, अब उहाँसँगै हामी फेरि जीवित पनि हुन्छौँ। प्रभु तपाईँलाई धन्यवाद। सो आजको यो मेसेजबाट म यही भन्न चाहन्छु, तपाईँ जतिजना जवान परमेश्वरका छोराछोरी हुनुहुन्छ, किनकि परमेश्वरले जवानलाई मन पराउनुहुन्छ।
आमेन। तपाईँले जब एफएममा हेर्नुहुन्छ प्रायः जवानको आवाज पाउनुहुन्छ। तपाईँले बाइकको कुनै प्रचार देख्नुहुन्छ प्रायः जवानहरूको मात्रै राखिन्छ, हरेक कुरामा जवान, किनभने युथको रगत चाहिँ रातोभन्दा तातो। आमेन है। त्यसले गर्दा परमेश्वर जवानलाई मन पराउनुहुन्छ। अनुरोध गर्न चाहन्छु तपाईँले यो जवान अवस्था चाहिँ क्रिस्टलाई दिइहाल्नुहोस्। आमेन। म तपाईँलाई थाहा छ अहिले म अहिले 36 वर्ष पुगेँ, म 36 वर्ष पुगेँ। म जति मेरो उमेर बढ्दै जान्छ म त्यति आफूलाई यङ देख्छु। थाहा छ किन? यदि तपाईँ ह्यान्डसम र ब्युटिफुल हुन चाहन्छ नि क्रिस्टलाई जिउन दिनुहोस्। आमेन, आमेन। जब यीशु तपाईँभित्र जिउनुहुन्छ नि तपाईँ अझै ह्यान्डसम, अझै ब्युटिफुल देख्न चाहन्छ। बरु म पहिला बुढो थिएँ, मेरो पहिला फोटो हेर्नु भर्खर है होइन पहिला कि ज्वाइँ हो भन्थे, पहिला म एकदम बरु बुढो थिएँ है, तर क्रिस्टमा जिउन थाल्नुभयो नि, किनकि यीशु ख्रीष्ट बुढो हुनुहुन्न। आमेन। बाइबलको वचनले तेरो जवानीलाई जिन जस्तो नयाँ बनाउँछु। जब तपाईँ क्रिस्टभित्र जिउनुहुन्छ नि तपाईँ कहिले पनि बुढो हुनुहुन्न। आमेन। तपाईँको बोल्ने शैली, तपाईँको प्रचार गर्ने शैली, तपाईँको वर्सिप गर्ने कसैले भन्दैन कि यो बुढो, भन्छ कि यो चाहिँ जवान येशू ख्रीष्टमा। आमेन। आउनुहोस्, हामी उठेर प्रार्थना गर्नेछौँ। गर्न सक्छ प्रार्थना? हुन्छ, आउनुहोस्। यो वचनलाई मनन गर्दै है। अहिलेसम्म जतिजना यो अलिअलि यो अलिकति डेड बोडी के के छ नि त्यो पनि झिकेर फाल्नुहोस् आज। आमेन। आउनुहोस्। प्रभु येशू पवित्र आत्मा परमेश्वर, हामी तपाईँको चरणहरूमा आउँदछौँ। हालेलुया, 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 हालेलुया। हो री रबना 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 हो। प्रभु येशू पवित्र आत्मा, ताली बजाएर, ताली बजाएर बोल्ने। ओ प्रभु धन्यवाद, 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 धन्यवाद। ओ येशू, मुख खोल्नुहोस्, मुख खोल्नुहोस्, तपाईँ जीवित हुनुहुन्छ, मुख खोल्नुहोस्। हो री रबना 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 से। हो री रबना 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 से। हो री रबना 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 से। येशू तपाईँलाई महिमा, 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 महिमा। तपाईँ जीवित हुनुहुन्छ, येशू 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 जीवित हुनुहुन्छ। हो री रबना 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 हिम बम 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 हो री रबना रबना से। ओ प्रभु तपाईँलाई महिमा, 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 महिमा। ओ thank you Jesus. येशू ख्रीष्टलाई विश्वास गर्नेहरू मुर्दाको जीवन जिउँदैनन्। येशू ख्रीष्टलाई विश्वास गर्नेहरू डेड बडी जस्तो गरी हिँड्दैनन्। येशू ख्रीष्टलाई विश्वास गर्नेहरू लास जस्तो हिँड्दैनन्। येशूलाई विश्वास गर्नेहरू जीवित जस्तै हिँड्छ। प्रभु धन्यवाद छ, किनभने जो लास हुन्छ त्यो गनाउँछ, जो लास हुन्छ गन्ध आउँछ, तर हामी जीवित छौँ, ख्रीष्टको गन्ध आउँछ, बासना आउँछ। धन्यवाद छ पवित्र आत्मा परमेश्वर, तपाईँलाई महिमा होस्। धन्यवाद छ येशू प्रभुको नाममा। हुन्छ ब्रदर।